क्रिकेटर सन्दीप लामिछानेलाई फेरि पनि भिसाको समस्या भएको छ। केही समय अगाडि वर्ल्ड कप खेल्दा पनि सन्दीप लामिछानेलाई भिसाको समस्या भएको थियो, तर अहिले पनि सन्दीप लामिछानेलाई भिसाको समस्या भएको छ। दर्शकबिन, सन्दीप लामिछानेलाई यस्तो के भइरहेको छ त? सन्दीप लामिछानेलाई कहिले पनि भिसाको नै समस्या भइरहेको छ। कहिले अमेरिकाको सरकारले गर्छ भने कहिले श्रीलङ्काको सरकारले गर्छ। के छ यी सम्बन्धहरू? सन्दीपसँग के रिसिभी छ दूतावासको? दूतावासले किन सन्दीप लामिछानेलाई भिसा दिइरहेको छैन? अहिले पनि भिसा दिएको छैन। पहिले विश्वकप खेल्दा पनि भिसा दिइरहेको थिएन। सन्दीप लामिछाने वेस्ट इन्डिज मात्र गएर 2 म्याच मात्र खेलेका थिए, तर अहिले भने श्रीलङ्काको सिरिज पनि सन्दीप लामिछाने छुटाउने सम्भावना बलियो देखिरहेको छ, किनभने भोलि नै अब श्रीलङ्कासँग सिरिज हुनेछ। तर भने सन्दीप लामिछाने त्यहाँ पुगेका छैनन्। सन्दीप लामिछाने पछाडि किन दूतावासहरू लागिरहेका छन् भनेर निकै तमाम दर्शकहरूले पनि भनिरहेका छन्। यति बेला नेपाली टोली 12जना खेलाडीहरू श्रीलङ्का पुगिसकेका छन्। हिजो मात्रै श्रीलङ्का उनी गएका हुन्। तर यति बेला सन्दीप लामिछाने सहितका अन्य खेलाडी 5जना खेलाडी भने नेपालमै रहेका छन् भने दुईवटा खेलाडी क्यानाडामा छन्। को को खेलाडी हुन् त? आउनुहोस् यस विषयमा पनि चर्चा गरौँ। दर्शकबिन, क्यानाडामा रहेका रोहित पौडेल र दिपेन सिंह एरी भने क्यानाडामै रहेका छन्। क्यानाडामा नै उनी टिमसँग घुलमिल हुनेछन्। त्यसैगरी सन्दीप लामिछाने, त्यसैगरी भीम सार्की, देव खनाल, अर्जुन साउद र रिजन ढकाल भने नेपालमै भिसाको समस्याले नेपालमै रहेका छन्। यसअघि बारम्बार पनि सन्दीप लामिछानेको भिसा दिइरहेका थिएनन्, तर अहिले पनि सन्दीप लामिछानेको भिसामा निकै त्रुटि आइरहेको छ, समस्या आइरहेको छ। छिटोभन्दा छिटो श्रीलङ्का दूतावासले छिटोभन्दा छिटो भिसा दिलाइदिनु हुन अनुरोध गर्दछु र भोलि आज जसरी भए पनि सन्दीप लामिछाने श्रीलङ्का पुग्नुपर्छ। भोलिको पहिलो सिरिज सन्दीप लामिछानेले खेल्नै पर्छ। र अहिले छुटिन्छौँ, हामीले हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्म बिदा माग्छौँ। हवस् त, नमस्कार।